भनिन्छ नि, भगवान खोज्न बाहिर जानु पर्दैन, भगवान हाम्रो घरमै हुनुहुन्छ। हो दर्शकबिन, जापानमा विगत 12 वर्षदेखि बस्दै आउनुभएको महेन्द्र श्रेष्ठले आफ्नो पूजनीय आमा बुवालाई जापान बोलाएर सरप्राइज हेलिकप्टरबाट दिनुभएको छ। आफूले सोचेको एउटा ठुलो सपना पुरा भएको उहाँले बताउनु भएको छ। जापानिज कम्पनीमा काम गर्दै आउनुभएको महेन्द्रले आफ्नो श्रीमतीका साथमा जापानमा बस्दै हुनुहुन्छ। आज आमा बुवालाई घुमाएर मनको इच्छा पुरा गरेको छु। आमा बुवाको अमेरिकाको भिजा लगाइसकेको छ। अब आमा बुवाहरू जापानबाट अमेरिका जानुहुन्छ। अमेरिका मेरो दाई बस्नुहुन्छ। अब दाईले अमेरिकामा बुवा आमालाई घुमाउनुहुन्छ। आमा बुवाले हाम्रो लागि धेरै दुःख गर्नुभयो। अब हामीले आमा बुवाहरूलाई खुसी दिनुपर्दछ भनेर उहाँले बताउनुभयो। अहिले हाम्रो नेपाली समाजमा आमा बुवालाई वृद्धाश्रम जान बाध्य बनाउने मान्छेहरूको पनि कमी छैन। सकिन्छ भने आमा बुवालाई केही नयाँ ठाउँ देखाउँ, सकिँदैन भने घरमै बसेर पनि आमा बुवाको सेवा गर्न सकिन्छ। महान व्यक्ति त्यसलाई भनिन्छ जसले आमा बुवाको लागि सधैँ माया, ममता, स्नेह दिएर खुसी राखेको हुन्छ। हो दर्शकबिन, उहाँले दिएको सरप्राइजको भिडियो अब म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु।
लक्ष्मणजीको अनुरोधमा मैले यो भिडियो बनाउँदैछु। बुवा माङहरूलाई चाहिँ सरप्राइजको लागि चाहिँ मैले आज यो भिडियो बनाएको छु। अब
केलाई गर्ने होला नि।
होइन, अब यो बुवा त भावुक हुनु त नि। फाइनली बुवा माङलाई चाहिँ हेलिकप्टरमा चढाउने विचार गरियो होइन। हेलिकप्टर चाहिँ यस्तो छ, यो चाहिँ हेलिकप्टर हो। आज बुवा माङलाई चाहिँ आज हेलिकप्टर कस्तो भइरहेछ, रमाइलो भइरहेछ बुवालाई? ल अब हेलिकप्टर चढ्नुहोस् ल।
जापान सबै लेख्ने भयो।
हजुर, बुवा माङलाई चाहिँ यो चाहिँ हेलिकप्टर। ल अब हेलिकप्टर चढ्ने अब यताबाट ल ल
हेलिकप्टर किनभने हामीलाई अस्ति एनिभर्सरी चढ्ने भनेको थियौँ, फेरि पछि मागुवा आएपछि चढाउन भनेर
टोकियोभरि घुमिन्छ अहिले, टोकियोभरि घुमिन्छ।
हजुर
हेलो,
त्यति बेला क्यान्सल गरेर पानी परेको थियो।
हजुर
टोकियोभरि घुमिन्छ।
टोकियोभरि घुमिन्छ हजुर, हल्का तल। आज चाहिँ ल बुवा ऊ यो हल्का उसलाई